हेलो विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले तपाईहरूको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हामीले डिस्कस गर्नेछौँ मोस्ट एक्सपेक्टेड क्वेसन्सहरू र तपाईहरूलाई इच क्वेसन नम्बरमा आउने क्वेसनहरू मैले लिएर आएको छु। क्वेसनको टाइप्स कस्तो हुन्छ, कति मार्क्सको आउँछ, कस्तो खाले आउँछ, त्यो सबै आजको यस भिडियोमा हामीले डिस्कस गर्नेछौँ। यदि तपाईँहरूले कहाँबाट पढ्ने, कसरी पढ्ने, अहिलेसम्म पनि यस्ता कुराहरूले गर्दा गाह्रो भइरहेको छ भने तपाईँहरूको लागि यो बेस्ट भिडियो हो। तपाईँहरूले जहाँबाट खोजेर पनि यो भिडियो पाउनुहुन्न, किन भन्दाखेरि भोलि इक्जाममा यस्तै क्वेसन नै आउँछ। 100% तपाईँहरूले यो विचार गरेर राख्नुहोस् कि यदि तपाईँहरूले यो भिडियो कम्प्लिट हेर्नु भएन र यहाँको क्वेसनहरू सल्भ गर्नुभयो भने तपाईँहरू पछुताउनु बाहेक अरू उपाय हुँदैन। किन भन्दाखेरि एकदमै मस्ट प्रिपेयर गरेर मैले यस भिडियो लिएर आएको छु। त्यसकारण चाहिँ यहाँको क्वेसनहरू, इच नम्बरमा आउने प्याटर्नहरू तपाईँहरूले फलो गर्नुहोला। किन भन्दाखेरि हामीले अनएक्सपेक्टेड तरिकाले हामीले जता पाए त्यतै पढ्दाखेरि चाहिँ हाम्रो टाइम लस पनि हुन्छ, हामीसित थोरै टाइम पनि छ। त्यसकारण चाहिँ तपाईँहरूको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो हो यो। ल, हामीले पहिला सुरु गर्छौँ मार्क्स डिस्ट्रिब्युसनबाट है। मार्क्स डिस्ट्रिब्युसनमा चाहिँ म्याथमेटिक्समा सबैभन्दा बढी मार्क्स आउने च्याप्टर भनेको क्यालकुलस हो है। सबैभन्दा बढी क्यालकुलसबाट आउँछ 22 मार्क्स। त्यसकारण चाहिँ क्यालकुलस कस्तो छ तपाईँहरूको, त्यो कुरा अलिकति तपाईँहरूले विचार गर्नुपर्छ है। यदि अब लास्ट our strategy हो यो, होइन? क्यालकुलस अल्जेब्राबाट 20 मार्क्स, त्रिकोणमितिबाट 6 मार्क्स, एनालाइटिकल ज्योमेट्रीबाट 9 मार्क्स, भेक्टरबाट 6 मार्क्स, स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटीबाट 6 मार्क्स, कम्पुटेसनल मेथड र मेकानिक्सबाट चाहिँ 5 र 1 मार्क्सको एमसिक्यू गरेर चाहिँ 6 मार्क्स आउँछ। र लङ क्वेसन आउने च्याप्टरहरू भनेको अल्जेब्राबाट एउटा लङ क्वेसन आउँछ। सिमिलरली त्रिकोणमिति, एनालाइटिकल ज्योमेट्री र भेक्टर यो तिनटै मिलाएर चाहिँ एउटा लङ क्वेसन बनाएको हुन्छ है। यो तिनटैको एउटा लङ क्वेसन, लङ क्वेसनको मार्क्स चाहिँ 8 मार्क्सको हुन्छ। सिमिलरली क्यालकुलसबाट नि एउटा लङ क्वेसन आउँछ 8 मार्क्सको। त्यसकारण चाहिँ तपाईँहरूले लङ क्वेसन प्र्याक्टिस गर्दै गर्दाखेरि calculus, algebra and trigonometry, analytical geometry र भेक्टरबाट तपाईँहरूले हेर्नुपर्ने हुन्छ लङ क्वेसनको प्याटर्नहरू। र कसरी क्वेसन आउँछ त भन्दाखेरि ग्रुप एमा एमसिक्यू मल्टिपल चोइस क्वेसनहरू हुन्छ 11वटा, जो चाहिँ 11 मार्क्सको, एक एक मार्क्सको गरेर 11 मार्क्सको हुन्छ। ग्रुप बीमा सर्ट एन्सर टाइप क्वेसन हुन्छ, जुन चाहिँ 8वटा क्वेसन आउँछ 5 मार्क्सको, टोटल चाहिँ 40 मार्क्स भयो। ग्रुप सीमा लङ एन्सर क्वेसन्सहरू आउँछ। लङ एन्सर क्वेसन्स भनेको ग्रुप सीमा भनिसकेँ मैले, 3टा लङ एन्सर टाइपको क्वेसन भयो, त्यो चाहिँ 8 मार्क्सको इच है, त्यो चाहिँ 24 मार्क्स भयो टोटलमा। भनेपछि यसरी तपाईँहरूको क्वेसन प्याटर्न बनाएको हुन्छ। मैले अब ग्रुप एमा इच नम्बरमा कस्तो खाले क्वेसन आउँछ म तपाईँहरूलाई भन्छु र यहाँ मैले जति पनि क्वेसन्सहरू लिएर आएको छु त्यही क्वेसन आउने हो, त्यस्तै टाइपको आउने हो। तपाईँहरूलाई भोलि तपाईँहरूले भन्नुहुनेछ कि यहाँबाट 60 मार्क्स, 65 मार्क्स पऱ्यो भनेर है। तपाईँहरूले ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। यस्तो टाइपको क्वेसन यदि तपाईँहरूले कन्फिडेन्सको साथ बुझेर तपाईँहरूले पढ्नु भएको छ भने मजाले मजाले 60 टु 70 मार्क्स आउँछ। ल, हामीले फर्स्टमा कुरा गर्छौँ। अब मैले भनिसकेँ ग्रुप एमा चाहिँ एमसिक्यू क्वेसन आउँछ होइन त। एमसिक्यू 11 मार्क्सको सकियो ग्रुप ए। अब ग्रुप बीमा जाउँ। अब ग्रुप बीबाट हेर्छौँ क्वेसन नम्बर 12बाट कस्तो क्वेसन आउँछ त। क्वेसन नम्बर 12मा 5 मार्क्स आउँछ, सर्ट एन्सर टाइप क्वेसन हो ग्रुप बीमा सबै। अब सर्ट एन्सर टाइप क्वेसनमा क्वेसन नम्बर 12मा आउने भनेको 5वटा क्वेसन आउँछ। 5वटा क्वेसनमा चाहिँ सबै 1 मार्क्सको हुन्छ। तपाईँहरूले विचार गर्नुहोस्, 1 मार्क्सको भनेपछि 5वटा क्वेसन आउनु पर्यो। 1 मार्क्सको कस्तो क्वेसन आउँछ त?
एक लाइनमा लेख्ने एन्सर। फर्मुला छ भने एक लाइनमा लेख्ने, डिफिनेसन छ भने एक लाइनमा लेख्ने। अब क्वेसनहरू हेर्नुहोस्, यहाँ मजाले छ। यस्तै क्वेसन हो आउने, यही क्वेसन हो आउने, चिन्तै गर्नु पर्दैन। Write the expansion of log e one minus x। अब यो बाइनोमियलबाट, यो एक्सपान्सन सिरिजबाट हेर्नुहोस् त, यस्तो क्वेसनहरू आउँछ। Write the series for log e one plus x, write the series for e inverse e, eco power x, e to the power minus x। यो फर्मुलाहरू तपाईँहरूले जान्नुपर्छ है। अब यसरी नै बाइनोमियलबाटै सम अफ कोफिसियन्ट्सहरू C naught, C one, C two, C थ्रीको sum गर्दा कति हुन्छ? यो सिधै two to the power n, होइन? अब यो चाहिँ होल नम्बरको सम कोफिसियन्ट गर्दाखेरि यति छ, अनि नेचुरल नम्बरको कोफिसियन्टको गर्दाखेरि टूको पावर एन माइनस वान हुन्छ। अनि सिमिलरली अड नम्बर र इभन नम्बर गर्दा टूको पावर एन यहाँ झुकिन्छ। यहाँ के झुकिन्छ भन्दाखेरि टूको पावर एन यो तलपट्टि हो, यो माइनस वान, तर यहाँ माइनस वान चाहिँ पावरमा छ। यसमा कन्फ्युजन नहुने। र पर्मुटेसनबाट यस्तो खाले क्वेसनहरू आउँछ। पर्मुटेसनमा आउने क्वेसन भनेको यो भयो है। भने पछाडि मैले यहाँ कतिवटा क्वेसन दिएँ? 12वटा क्वेसन दिएँ। 12वटा क्वेसनबाट पाँचवटा क्वेसन यस्तै टाइपको क्वेसनहरू आउँछ। यो क्वेसन त छुटाउने भएन है। यो 12वटा क्वेसन तपाईँहरूले विचार गर्नु पर्यो, फर्मुला याद हुनु पर्यो र लेख्नु पर्यो। अब अर्कोमा हामी जान्छौँ क्वेसन नम्बर 13मा। क्वेसन नम्बर 13मा चाहिँ 5 मार्क्समा कस्तो क्वेसन आउँछ त भन्दाखेरि कम्बिनेसन र पर्मुटेसनमा 2 मार्क्सको क्वेसन आउँछ। लङ क्वेसन भनौँ, 2 मार्क्सको क्वेसन। अब स्पेसल्ली कम्बिनेसनबाट आउँछ, किनभने पर्मुटेसनमा अघि हामीले यान पर्मुटेसन भनेको के हो, यस्तो टाइप क्वेसनहरू 12 मार्क्समा आइसक्यो भनेपछि 12 नम्बरमा आयो। अब कम्बिनेसनबाट 2 मार्क्सको आउँछ र कम्प्लेक्स नम्बरबाट। अब यो कम्प्लेक्स नम्बरबाट कस्तो खाले क्वेसन आउँछ त? ल हेर्नुहोस्, स्क्वायर रुट निकाल्ने, क्युब रुट निकाल्ने र most important question cube roots of unity चाहिँ निकाल्न नछुट्नु होला, किनभने यो एकदमै इम्पोर्टेन्ट हो। र De Moivre's theorem most of the क्वेसन्समा तपाईँहरूले देख्न सक्नुहुन्छ डिमोभ्रिज थ्योरम। र डिमोभ्रिज थ्योरमले के भन्छ त? R cos theta plus I sine theta to the power n छ भने r to the power n cos n theta plus I sine n theta भन्छ। अब रुट कसरी निकाल्ने? यो फर्मुला युज गरेर हामीले रुट निकाल्छौँ। त्यसरी नै z is equal to cos plus I sine theta छ भने यस्तो प्रुभ गर्ने यो क्वेसन आउन सक्छ। अब कहिलेकाहीँ what does r and theta represents, r and theta भनेको के हो त यो कम्प्लेक्स नम्बरमा, होइन? हामीलाई थाहा छ, आर भनेको मोडुलस अफ जेड हो, थिटा भनेको एम्प्लिट्युड हो अर आर्गुमेन्ट पनि भनिन्छ। अब डिमोभ्रिज थ्योरम युज गरेर यसरी पावरहरू, होइन, कम्प्लेक्स नम्बरको हायर अर्डरको पावर भएको कम्प्लेक्स नम्बरहरू सल्भ गर्नलाई डिमोभ्रिज थ्योरमहरू युज गर्ने हो। अब यस्तो क्वेसनहरू आउँछ कम्प्लेक्स नम्बरमा, यो टाइपको क्वेसनहरू स्योर क्वेसनहरू नै हो। अब अर्को छ यसैमा 13 नम्बरमै है, 13 नम्बरमै कम्प्लेक्स नम्बरसँगै म्याट्रिक्सको क्वेसन आउँछ। यो चाहिँ 1 मार्क्समा पनि आउन सक्छ, 2 मार्क्समा पनि आउन सक्छ। म्याट्रिक्समा आउने भनेको Cramer's rule or matrix method or determinant method भनेको। अब तपाईँहरूलाई कहिलेकाहीँ क्रामर्स रुल नभनिकन solve by matrix method, solve by determinant method भन्यो भने क्रामर्स रुल हो, त्यस कारण कन्फ्युज नहुने। अनि solve by inverse matrix method, अर्को रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड, यो टाइपको क्वेसनहरू आउने भयो। जसरी solve the following system of linear equation by matrix method भनेको छ नि त। म्याट्रिक्स मेथड भनेको यसलाई हामीले म्याट्रिक्स मेथड भन्ने बित्तिकै के बुझ्नु पर्यो? क्रामर्स रुल हो भनेर बुझ्नु पर्यो। 3 मार्क्समा 100% आउने हो है। त्यसकारण चाहिँ म्याट्रिक्स चाहिँ छोड्नै भएन, किनभने सबैले मिलाउने म्याट्रिक्स नै हो, सजिलो पनि म्याट्रिक्स नै हो। अब क्वेसन नम्बर 14मा जाउँ हामी। क्वेसन नम्बर 14मा त्रिकोणमेट्री र भेक्टरबाट आउँछ। त्रिकोणमेट्रीबाट कस्तो खाले क्वेसन आउँछ त भन्दाखेरि त्रिकोणमेट्रीमा लङ टाइपको क्वेसन भनेको 3 मार्क्समा आउने क्वेसन भनेको यस्तो खाले क्वेसनहरू, state and prove sine law, if sine C dot sine A minus B भनेको sine A dot sine B minus C, यसरी आउने क्वेसनहरू भयो, होइन? Prove that A square B square C square are AP भनेपछि यो कन्डिसन दिएर चाहिँ एपीमा हुन्छ भनेर हामीले सो गर्नुपर्छ। यस्तो प्रुभ गर्ने क्वेसनहरू भयो। र 1 मार्क्समा सोध्ने फर्मुला, फर्मुला चाहिँ तपाईँहरूले त्रिकोणमेट्रीको फर्मुला जान्नै पऱ्यो। 1 मार्क्समा स्योर आउँछ। Sine A by two, cos A by two, tan A by two, sec A by two, sine law, cosine law, projection law, tangent law, यो सबै फर्मुलाहरू जान्नु पर्यो। फर्मुला जानिएन भने गर्न सकिँदैन। त्यस कारण चाहिँ फर्मुला पढिहाल्नु पर्यो। लङ एन्सर टाइपमा यस्तो खाले क्वेसन आउँछ र स्योर 2 मार्क्समा आउने क्वेसन हो यो। अब के छ भन्दाखेरि स्योर 2 मार्क्समा आउने क्वेसन भनेको यसरी दिएको हुन्छ, एङ्गल दिएको हुन्छ, साइड निकाल्नु पर्यो, अथवा साइडको भ्यालु दिएको हुन्छ, एङ्गल निकाल्नु पर्यो। यस्तो खाले क्वेसन स्योर 2 मार्क्समा हो। यो तिनवटा क्वेसन प्र्याक्टिस गर्नु भने तपाईँले सक्नुहुन्छ है। यो तिनवटा क्वेसन प्र्याक्टिस गर्नुहोस्। यसमा के छ भन्दाखेरि यदि हामीलाई जुन भ्यालु अननोन छ, अर्थात् ट्रायङ्गलमा के हुन्छ त, तिनवटा एङ्गल एन्ड तिनवटा साइड्स हामीले निकाल्नुपर्ने हुन्छ। सल्भ the triangle अथवा सल्भ the angles भन्न सक्छ। त्यस्तो टाइपको क्वेसनमा चाहिँ तपाईँहरूले रिमेनिङ जे अननोन छ त्यही नै निकाल्ने हो। त्यस्तो खाले क्वेसन 2 मार्क्समा स्योर क्वेसन हो, त्यसकारण चाहिँ त्यसलाई छुटाउन भएन। भेक्टर्सबाट के पढ्ने, कसो पढ्ने, धेरै लामो छ च्याप्टर, तर एकदमै मैले लिमिटेड एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। भेक्टर्सबाट चाहिँ सबैभन्दा बढी सोधिरहेको question, the scalar product of two vectors and cross product of two vectors are interrelated भनेको क्रस प्रोडक्ट र डट प्रोडक्टमा के छ त रिलेसनसिप भनेर भन्यो भने यो प्रुभ गरेर देखाउनु पर्यो। तपाईँहरूको बुकको इक्जाम्पलमा छ यो question, A square B square is equal to A vector cross B भेक्टरको whole square plus A vector dot B भेक्टरको dot प्रोडक्टको स्क्वायर। यो प्रुभ गरेर देखाउनु भने यो क्वेसनको एन्सर आयो। त्यस पछाडि prove that A vector is perpendicular to B vector, अनि एङ्गलहरू निकाल्ने क्वेसन भयो। र प्रोजेक्सनको क्वेसन धेरै आइरहेको हुन्छ, projection of A vector on B vector होइन, अनि ए भेक्टर क्रस बी भेक्टरको geometrical interpretation, A vector dot B भेक्टरको geometrical interpretation, यो क्वेसन भयो। र स्योर जस्तो क्वेसन भनेको यो हो, area of triangle and parallelogram, 2 मार्क्समा लगभग स्योर जस्तो क्वेसन हो। यो चाहिँ कसरी गर्ने भन्दाखेरि यदि हामीलाई दुईवटा साइड दिएको छ प्यारलोग्रामको भने एरिया प्यारलोग्राम निकाल्ने भनेको magnitude of A vector cross B भेक्टरको magnitude निकाल्ने हो र प्यारलोग्रामको हाफ गऱ्यो भने ट्रायङ्गलको एरिया आयो यदि हामीलाई साइड्स दिएको केसमा। तर हामीलाई कहिलेकाहीँ डायगोनल दिएर झुकाउँछ क्वेसनले, त्यस कारण त्यो डायगोनल दियो भने चाहिँ area parallelogram 1/2 D1 cross D2 है, डायगोनल दिएको केसमा। अब लङ क्वेसनमा आउने क्वेसन भनेको भेक्टर मेथड बाई अब sine A by A, sine A by B, sine C by C, 3 मार्क्समा आउन सक्छ। यसरी prove vectorally that sine A plus minus B, यस्तो यो क्वेसन है, यसको प्रुभ गर्ने क्वेसनहरू यस्तो टाइप क्वेसन भयो। त्यस कारण तपाईँहरूले यो क्वेसन कुनै पनि छुटाउन भएन। यो क्वेसन छुट्यो भने गइयो, एकदम क्लियर हुनुहोस् है, यो क्वेसन छुट्न भएन। भेक्टरको सबैभन्दा मोस्ट एक्सपेक्टेड क्वेसन्सहरू नै हो यिनीहरू। यस्तै टाइपको क्वेसन नभए यही क्वेसन नै पर्न सक्छ। अब कोनिक सेक्सन छ। अब क्वेसन नम्बर 15मा कस्तो क्वेसन आउँछ त भने कोनिक सेक्सनबाट आउँछ। कोनिक सेक्सन धेरैलाई गाह्रो लाग्न सक्छ किनभने लामो च्याप्टर छ, त्यहाँबाट सर्कल छ, प्याराबोला छ, हाइपरबोला छ, इलिप्स छ, सबै पढ्दाखेरि टाइम कन्ज्युमिङ चाहिँ हुन्छ है। तर हामीसित फर्मुला पहिले अलिकति तपाईँहरूले प्रिपेयर गर्नुभएको छ भने फर्मुलै हो सबै। अब सर्कलमा बढी सोध्ने, सर्कलको टाइपमा बढी सोधेको क्वेसन चाहिँ के हो भन्दाखेरि find the equation of tangent and normal to the circle. अब यो equation of tangent and normal सबैमा काम लाग्छ, प्याराबोलामा पनि, इलिप्समा पनि होइन, हाइपरबोलामा पनि, सबैमा यो निकाल्नुपर्ने हुन्छ, सबैको लागि यो पढ्नु पर्यो एउटा कुरा। अनि equation of tangent and normal नै हो बढी सर्कलमा सोध्ने। र प्याराबोलाबाट कस्तो क्वेसन आउँछ भन्दाखेरि फर्स्टमा प्याराबोला, हाइपरबोला, इलिप्सको त तपाईँहरूले टेबल चाहिँ पढ्नै पर्यो, टेबलको फर्मुला पढ्नै पर्यो। इसेन्ट्रिसिटी, फोकी, डिरेक्ट्रिसिटी सी निकाल्ने त्यो जुन चाहिँ टेबल छ त्यो टेबलको फर्मुला सबै पढ्नु पर्यो है। र मोस्टली 2 मार्क्समा धेरैभन्दा धेरै इम्पोर्टेन्ट क्वेसनहरू यो हो है। Find the eccentricity of the conic, एउटा इक्वेसन दिएको छ कोनिक सेक्सन, कोनिक अब जस्तै सर्कलको हुन्छ कि हाइपरबोलाको हुन्छ प्याराबोलाको हामीलाई थाहा छैन, तर यसरी दिएको हुन्छ, हामीले आफैले चिनेर यसलाई सल्भ गरेर यसको के के निकाल्नु पर्यो, इसेन्ट्रिसिटी, भर्टेक्स, डिरेक्ट्रिस यदि फोकी होइन, यो सबै अब तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। सर्कल छ भने रेडियस निकाल्नु पर्यो, सेन्टर निकाल्नु पर्यो, अब कुन प्याटर्नमा छ भन्ने कुरा प्र्याक्टिस गरेर थाहा हुन्छ है, यसलाई सल्भ गर्नु पर्यो। यस्तो क्वेसनहरू धेरै आइरहेको हुन्छ, 2 मार्क्समा स्योर क्वेसन टाइप क्वेसन हो यो। त्यस कारण चाहिँ इलिप्सबाट र हाइपरबोलाबाट तपाईँहरूले स्पेसल्ली क्वेसनहरू बढी फोकस गर्नु होला, त्यहाँबाट स्योर आउने क्वेसन हो। इलिप्स र हाइपरबोलाबाट चाहिँ पक्का आउँछ है, त्यस कारण चाहिँ त्यहाँबाट चाहिँ नछुटाउनु होला। अब एकदमै सजिलो मार्क्समा जाउँ हामी। क्वेसन नम्बर 16 स्योर 5 मार्क्स, एकदमै सजिलो मार्क्स, स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी। अब प्रोबाबिलिटीबाट एमसिक्यूमा 1 मार्क्स 100% हो। यो चाहिँ अब यो दुईवटा फर्मुलाबाटै धेरै क्वेसनहरू आएको छ। P A by बीको formula PA intersection B PB होइन। अब यो फर्मुलाबाट आइरहेको छ, धेरै फर्मुला, धेरै कुराहरू छैन यसमा, 1 मार्क्समा मात्र आउने हो। अब यसलाई पढेर बस्ने होइन, लास्टमा हेर्ने हो क्या प्रोभाबिलिटी। अब अर्को छ स्योर 5 मार्क्समा आउने कोरिलेसन एन्ड रिग्रेसन। यसरी टेबल दिन्छ, टेबलमा फर्स्टमा सोध्छ find the correlation coefficient between x and y, calculate the y when x is equal to, अब एक्सको भ्यालु निकाल्ने हो कि कुनै भ्यालु गिभन दिँदाखेरि अर्को अननोन भ्यालु चाहिँ कति आउँछ त भनेर निकाल्ने क्वेसनहरू आउँछ। अब यसलाई गर्ने कसरी हो भन्दाखेरि मैले मेरो भिडियो लेक्चर पनि हेर्न सक्नुहुन्छ कोरिलेसन रिग्रेसनको, त्यहाँ पनि गरिदिएको छु। त्यहाँबाट नै हामीले आरको कोरिलेसन कोफिसियन्ट निकाल्नलाई यो फर्मुला युज गर्ने र यदि कुनै भ्यालु गिभन दिएको छ र अननोन भ्यालु कुनै फाइन्डिङ गर्नुपर्ने छ भने रिग्रेसन एनालाइसिस लाउने, रिग्रेसन एनालाइसिस लाउँदै लाउने फर्मुलाहरू यो भइहाल्यो है। तपाईँहरूले त्यो भिडियो लेक्चरमा गएर नै हेर्न सक्नुहुन्छ। यो स्योर 5 मार्क्समा क्वेसन हो है त। स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटीबाट आउने भनेको 5 मार्क्स हो, क्वेसन नम्बर 16मा आउँछ यो क्वेसन चाहिँ। अब क्वेसन नम्बर 16 पछाडि हामी जान्छौँ, सबैभन्दा बढी कन्टेन्ट गरेको क्यालकुलस हो, क्यालकुलसबाट आउँछ क्वेसन नम्बर 16मा। अब क्वेसन नम्बर 16मा एक एक मार्क्सको 5वटा क्वेसन आउँछ, भुक्क आउनुहोस्। क्वेसन भोलि हेर्नुहोस्, तपाईँहरूले प्याटर्न हेर्दा हुन्छ, प्याटर्न हेर्नुहोस्। क्वेसन नम्बर 17मा क्यालकुलसबाट 5वटा क्वेसन कस्तो खाले क्वेसन आउँछ भन्दाखेरि यही क्वेसन आउँछ, 100% हो, ढुक्क भयो हुन्छ है। क्वेसन मैले तपाईँहरूलाई लेखाइदिएछु। अब कहाँबाट के पढ्ने भन्ने चिन्तै गर्नु पर्दैन। Write the derivatives of standard trigonometric and inverse functions, only formula पढ्नु पऱ्यो, 1 मार्क्समा आइहाल्यो स्योर। 1 मार्क्समा 17 नम्बरको ए नम्बरमा आउने भनेको फर्मुला आयो। त्यस पछाडि लपिटल्स रुल, लपिटल्स रुलको स्टेटमेन्ट डिफाइन गर्ने कुराहरू, इक्जाम्पल पनि दिने कुराहरू त्यो पनि आउन सक्छ। अर्को भनेको त्यहाँ अब जस्तै हामीले क्यालकुलसको हामीले सबै डेरिभेटिभ एन्ड डेरिभेटिभ कुराहरू नै हो, तर एक एक मार्क्समा आउँछ यो क्वेसन नम्बर 17मा एक एक मार्क्समा आउने भनेको फर्मुलाहरू आउने, होइन डिफिनेसनहरू आउने, अनि त्यही कुराहरू नै हो बढी। अब अर्को भनेको इन्टिग्रेसनको फर्मुलाहरू पढ्नु पर्यो, सबै एउटा पनि नछोड्ने फर्मुला, डेरिभेटिभको पनि एउटा पनि नछोड्ने, स्पेसल्ली इन्भर्स फङ्सन र हाइपरबोलिक फङ्सन त छोड्नै भएन, किन भन्दाखेरि त्यहीँबाट आउने हो फर्मुला, त्यस कारण चाहिँ यो भयो। अर्को भनेको कन्डिसन, अब जस्तै हामीलाई ट्यान्जेन्टको फर्मुला, नर्मलको फर्मुला, यदि y equal to fx function दिएको छ भने tangent parallel to x axis, tangent parallel to y axis कति हुन्छ, यस्तो टाइप क्वेसन भयो। र what is the difference between del y and dy, के हो त यसको डिफ्रेन्स, अनि स्लोप कसरी निकालिन्छ, यो क्वेसनहरू भयो। यो चाहिँ स्योर क्वेसनहरू नै हो, यही क्वेसन आउने हो, हेर्नुहोस् ढुक्क हुनुहोस् तपाईँहरू। तर यहाँबाट 5 मार्क्समा हेर्नु त दुईवटा त केबाट आउने रहेछ, फर्मुलाबाटै आउने रहेछ, अनि फर्मुला पढ्नु पऱ्यो कि परेन, पऱ्यो। त्यस कारण चाहिँ फर्मुला तपाईँहरूले छुटाउन भएन, यो कुरा विचार गर्नुहोस् है। अब यसैमा अर्को एड के गर्छ, डिफ्रेन्सियल इक्वेसनबाट पनि आउँछ, 2 मार्क्स त मैले स्योर भनिदिइसकेँ फर्मुला। अब त्यस पछाडि 3 मार्क्सको लागि लपिटल्स रुलबाट अथवा ट्यान्जेन्टबाट 1 मार्क्स, 3 मार्क्स भइहाल्यो। अब डिफ्रेन्सियल इक्वेसनबाट 2 मार्क्स, एक एक मार्क्स गरेर त्यसरी भनेपछि 5 मार्क्स आइहाल्यो, सक्यो। अब डिफ्रेन्सियल इक्वेसनको यो क्वेसन त छुटाउनै भएन, स्योर क्वेसन हो। के हो भन्दाखेरि write the standard form of first order linear differential equation. अब यो हामीलाई चाहिँ सबैको स्ट्यान्डर्ड फर्म लेख्नु पऱ्यो, सेपरेटेड फर्म कस्तो हुन्छ, होमोजिनियस डिफ्रेन्सियल इक्वेसनको स्ट्यान्डर्ड फर्म के हो, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसनको स्ट्यान्डर्ड फर्म के हो, यो लिनियरको यो यस्तो स्ट्यान्डर्ड फर्म लेख्नै पर्यो र आफैले इक्जाम्पल बनाउनु पर्ने हुन्छ है, आफैले इक्जाम्पल बनाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ इक्जाम्पल एटलिस्ट दुईवटासम्म प्र्याक्टिस गरेर जाने, इक्जाम्पल बनाउनु पर्छ र त्यसलाई सल्भ गर्नुपर्छ। त्यस कारण त्यो दियो भने त झनै सजिलो भयो। त्यस कारण सजिलो इक्जाम्पल बनाउने आफैले, अर्थात् बुकको कुनै एउटा क्वेसन पिक गर्ने, एकदमै सजिलो इक्जाम्पल मैले यहाँ पनि दिएको छु, यही पिक गर्दा पनि हुन्छ, एकदमै सजिलो छ, यसलाई सल्भ गर्न पनि त्यस्तो केही टाइम कन्ज्युमिङ छैन। त्यस कारण चाहिँ यो स्योर क्वेसन हो, पक्का तरिकाले यसलाई प्र्याक्टिस गर्नु पर्यो। सेपरेटेड फर्मको कस्तो फर्म हुन्छ, यस्ता फर्महरू चेक गरेर आफैले इक्जाम्पल बनाएर सल्भ गर्नुपर्ने हुन्छ। 1 मार्क्स आइहाल्यो, अर्थात् 2 मार्क्स डिफ्रेन्सियल इक्वेसनबाट 2 मार्क्स आउन सक्छ। ल अझै डिफ्रेन्सियल इक्वेसनबाट आउने क्वेसनहरू यहाँ छ। अझै के छ भन्दाखेरि what does P and Q represents in equation dy dx plus py equal Q, what is integrating factor, यस्तो क्वेसनहरू आउने भयो यी लिनियरबाट। यो लिनियरको क्वेसन हो, त्यस कारण चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसन छुटाउने नहुने डिफ्रेन्सियल इक्वेसन हो, स्योर क्वेसन हो त्यहाँबाट आउने। त्यस कारण त्यो एउटा एक्सर्साइज चाहिँ तपाईँहरूले राम्रोसित पढेर जानु पर्यो है। अनि write the order and degree of differential equation यसरी दिन्छ, अर्डर एन्ड डिग्री सोधिरहेको हुन्छ डिफ्रेन्सियल इक्वेसनबाट, यहाँभन्दा अरू क्वेसनै छैन, त्यस कारण ढुक्क हुनुहोस्।
त्यस कारण चाहिँ यति पढेर जानु पर्यो। सबैको फर्म पढ्नु पर्यो, इक्जाम्पल पढ्नु पर्यो, इन्टिग्रेटिङ फ्याक्टर के हो, पी एन्ड क्यू के हो, लिनियर डिफरेन्सियल इक्वेसनमा त्यो कुरा जान्नु पर्यो, अर्डर एन्ड डिग्री निकाल्न जान्नु पर्यो, सकियो। ल हेर्नुहोस्, अब 5 मार्क्समा आउने क्वेसन के भयो त? एक एक मार्क्समा आउने हो, यहाँबाट एक एक मार्क्समा आउने हो। त्यस कारण चाहिँ धेरै त्यो अनावश्यक पढेर कामै छैन। हेर्नुहोस् है, त्यो बुकको एक्सर्साइज गरेर आज चाहिँ सबै गर्छु म, लगातार गर्छु भनेर कामै छैन। किन भन्दाखेरि प्याटर्न बुझिएन भने हामीलाई टाइम लस हुन्छ, किनभने एकदमै लिमिटेड टाइम छ। अब प्याटर्न अनुसार फलो गर्नुपर्छ है। प्याटर्न फलो गरिएन भने भोलि डुबिन्छ। त्यस कारण चाहिँ यो प्याटर्न फलो गर्ने, यही क्वेसनहरू प्र्याक्टिस गर्ने। फर्स्टमा आज यहाँ मैले यो भनेका क्वेसनहरू प्र्याक्टिस गर्नै पर्यो के, यहाँबाट एउटा पनि छुटाउनु भएन। यहाँबाट छुट्यो भने गइयो, क्वेसन यही आउने हो, ढुकाउनुहोस्। ल, क्वेसन नम्बर 18मा क्यालकुलस छ। क्यालकुलसबाट अब अहिलेकोमा चाहिँ एक एक मार्क्सको क्वेसनहरू आउँथ्यो भने अब यहाँ त 2 र 3 मार्क्सको क्वेसन आउँछ, क्यालकुलसबाटै आउँछ, क्यालकुलसबाटै आउँछ। अब डेरिभेटिभबाट यहाँ भनेको छ, डेरिभेटिभबाट कस्तो क्वेसन आउँछ भन्दाखेरि फाइन्ड the derivative of. मैले यहाँ लेखेको क्वेसन यही प्र्याक्टिस गर्नुहोस्, यो प्र्याक्टिस गरेपछि अरू प्र्याक्टिस गर्नै पर्दैन। मैले त्यसरी चुज गरेर लिएर आएको छु यो क्वेसनहरू। त्यस कारण चाहिँ log sine h x by a, अब यो भनेको सबै चेन रुल एप्लाई गर्ने क्वेसनहरू मैले तिनवटासम्म राखिदिएको छु, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू। त्यसरी नै लग लिने भनेको भेरिएबलको पावर भेरिएबल छ, अर्थात् एक्सको पावर एक्सको टर्म्समा कुनै फङ्सन छ होइन, फङ्सन अफ एक्सको पावर फङ्सन अफ एक्स छ भने त्यसलाई लग लिएर हामीले गर्नुपर्छ। त्यस्तो खाले क्वेसन दुई तिनवटा प्र्याक्टिस गरेपछि 2 मार्क्समा आइहाल्यो, सकियो, 2 मार्क्स कम्प्लिट। त्यस पछाडि अब डेरिभेटिभ पछाडि हामीले एप्लिकेसन अफ डेरिभेटिभ एउटा कुरा के पढेर हुन्छौँ भन्दाखेरि एक्चुअल इन्क्रिज र एप्रोक्सिमेट इन्क्रिज कसरी निकाल्ने, धेरैजना कन्फ्युज हुनु पर्दैन। अब यस्तो क्वेसनहरू जस्तै एउटा कुनै पनि कपर प्लेटलाई हिट गरेको छ, त्यसको रेडियस त इन्क्रिज हुन्छ, इनिसियलदेखि फाइनलको रेडियस हेर्दा बढेको देखिन्छ हिटिङ कन्डिसन टेम्परेचर दिएर होइन। अब यसमा चाहिँ एरिया कति बढ्यो, एक्चुअली इन्क्रिज एरिया कति भयो र एप्रोक्सिमेट इन्क्रिज एरिया, फर्मुला यही हो। एक्चुअल इन्क्रिजको लागि फर्मुला यही हो, एप्रोक्सिमेट इन्क्रिजको लागि हामीले डेरिभेटिभ गर्ने हो, डाइरेक्टली आइहाल्छ। अब यहाँ डेल एक्स र डिएक्स भनेको चाहिँ अब कुनै पनि अब रेडियस इन्क्रिज छ भने रेडियसको चेन्ज होइन, हाइट इन्क्रिज छ भने हाइटको चेन्ज, अब भेरिएबलको चेन्ज हेर्ने, लेन्थ इन्क्रिज छ भने लेन्थको चेन्ज, त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ है त। ल, डेरिभेटिभबाट सकियो। 2 मार्क्समा आउने भनेको यही हो, चेन रुल एप्लाई गर्ने र यो taking log on both sides गरेर गर्ने खाले क्वेसनहरू 2 मार्क्समा कन्फर्म आइहाल्छ, चिन्तै गर्नु पर्दैन। अर्को छ एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभबाट मैले स्ट्यान्डर्ड इन्टिग्रलबाट, अब तपाईँले स्ट्यान्डर्ड इन्टिग्रलको यहाँ जति क्वेसन दिएको छु यहाँबाट प्र्याक्टिस गर्नु भने पुगिहाल्यो कि, यहाँको क्वेसन प्र्याक्टिस गर्नु भने पुग्यो। किनभने मैले त्यसरी चुज गरेर राखेको छु कि एउटा कन्सेप्ट, यही क्वेसन मात्र तपाईँले राम्रोसित कन्सेप्ट बुझ्नुभयो भने त्यहाँको त्यो एक्सर्साइजै सक्नुहुन्छ क्या, गाह्रै छैन। तपाईँहरूले यदि बुझ्नु भएन भने मेरो लेक्चर भिडियोमा गएर पनि एन्टी डेरिभेटिभको जम्मा दुईवटा भिडियो छ, जम्मा दुईवटा भिडियो छ, कम्प्लिट छ स्ट्यान्डर्ड इन्टिग्रल। यति सजिलो तरिकाले तपाईँहरूलाई बताइदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। ल, एन्टी डेरिभेटिभको अब स्ट्यान्डर्ड इन्टिग्रल भन्दा अब स्ट्यान्डर्ड इन्टिग्रलमा दुईवटा फर्मुला छन्, स्ट्यान्डर्ड इन्टिग्रल I र आइआईको। अब हामीलाई त्यहाँबाट भन्दा पनि अब स्ट्यान्डर्ड इन्टिग्रल आइआईमा यस्तो खाले प्याटर्नहरू छ, यो दुईवटा प्र्याक्टिस गऱ्यो भने पुगिहाल्छ। यसलाई चाहिँ धेरै त्यो एक्सर्साइजभरि गरेर बस्नै पर्दैन होइन। अब मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो है। अब यहाँबाट छुट्यो भने गइयो, अब मलाई गाह्रो लाग्छ के अरे यो दुईवटा म च्याप्टर छोड्छु भन्यो भने गइयो, बुझे हुन्छ गइयो। किन भन्दाखेरि त्रिकोणमेट्रिक फङ्सनबाट र ऱ्यासनल फ्र्याक्सनबाट स्योर 3 3 मार्क्स स्योर 100% हो, 100% आउँछ। र कस्तो खाले क्वेसन आउँछ, यही क्वेसन आउँछ। ल, यहाँबाट एउटा क्वेसन, एक कुन्टा एक कुन्टा क्वेसन छानेर गयो हुन्छ भोलि है। अब यहाँबाट यो यति क्वेसन प्र्याक्टिस, ऱ्यासनल फ्र्याक्सनबाट यति क्वेसन प्र्याक्टिस गरेपछि भयो क्या, 6 मार्क्स आइसक्यो क्या, चिन्तै गर्नु परेन। त्यस कारण चाहिँ 6 मार्क्सको लागि यो दुईवटा क्वेसनको प्याटर्न तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो। हेर्नुहोस् है, मैले यति मजाले फिक्स क्वेसन भनिरहेको छु, नछुटाउनुहोस्, एउटा क्वेसन पनि नछुटाउनुहोस्, किनभने मैले यसमा ऱ्यासनल फ्र्याक्सनको सबै प्याटर्न कम्प्लिट हुने गरेर यो क्वेसन छ। यति क्वेसन बुझेपछि एक्सर्साइज बुझ्नुहुन्छ तपाईँहरूले, ओल्ड इक्वल सबै बुझ्नुहुन्छ के। त्यस कारण चाहिँ यो धेरै पढ्नै पर्दैन। ल, अब हामी जान्छौँ डिफ्रेन्सियल इक्वेसनमा। अब क्यालकुलसको हामी लङ क्वेसन हेर्दैछौँ है। अगाडिको नम्बरमा चाहिँ के थियो, 1 1 मार्क्सको क्वेसन थियो, कस्तो आउँछ मैले भनिदिइसकेँ। अब यसमा चाहिँ 2 2 मार्क्सको कस्तो, 3 मार्क्सको क्वेसन कस्तो आउँछ। अब यसमा चाहिँ डिफ्रेन्सियल इक्वेसनबाट सबैभन्दा बढी सोध्ने भनेको लिनियर डिफ्रेन्सियल इक्वेसन। आँखा चिम्लेर त्यो एक्सर्साइज पढेर जानुपर्छ, किन भन्दाखेरि अब त्यहाँबाट एउटा दुईवटा तिनवटा, मैले यहाँ तिनवटा क्वेसन राखिदिएको छु। मेरो लिनियर डिफ्रेन्सियल इक्वेसनको त्यो लेक्चर भिडियोमा गएर पनि हेर्ने, त्यहाँ दुई तिनवटा क्वेसन सल्भ गरिदिएको छु। त्यति गरेर बुझ्नुभयो भने सक्नुहुन्छ तपाईँहरूले जुन पनि लिनियर डिफ्रेन्स। स्योर 3 मार्क्स हो, किन नहेर्ने? त्यस कारण चाहिँ हेर्नु होला है, स्योर आउँछ नि त। त्यस कारण चाहिँ यसलाई नछुटाउनु होला। र अर्को separation of variable, homogeneous equation, exact छ। अब यसमा चाहिँ अलिकति बढी फोकस सेपरेसन अफ भेरिएबललाई फर्स्टमा दिनु पऱ्यो। सेपरेट गर्ने भनेको एक्सको भेरिएबल र वाइको भेरिएबललाई सेपरेट गरेर राख्ने। होमोजिनियस डिफ्रेन्सियल इक्वेसनलाई लास्टमा हेर्नु होला, किन भन्दाखेरि यो इम्पोर्टेन्ट वाइज हेर्दाखेरि लिनियर एकदमै इम्पोर्टेन्ट, त्यसपछि सेपरेसन अफ भेरिएबल इम्पोर्टेन्ट, त्यसपछि एक्ज्याक्ट, त्यस पछाडि आउँछ होमोजिनियस। त्यस कारण चाहिँ यो प्याटर्नमा गर्नु होला। भ्याइएछ भने गर्ने हो। धेरै क्वेसन चाहिँ अब लिनियर सेपरेसनबाट अलिकति प्र्याक्टिस गर्नु होला है। यो क्वेसन यसरी गर्नुभयो भने तपाईँहरूको टाइम चाहिँ बच्छ। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 19। यो ग्रुप बीको सबभन्दा लास्ट क्वेसन हो। क्वेसन 19मा के आउँछ भन्दाखेरि सिम्प्लेक्स मेथड, म्याक्सिमाइज र मिनिमाइज निकाल्ने, स्योर 5 मार्क्स, ढुक्क भएर गयो हुन्छ। एउटा प्र्याक्टिस गर्नु पऱ्यो, एटलिस्ट दुईवटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला, बुझेर गर्नु होला। एउटा म्याक्सिमाइज निकाल्ने, एउटा मिनिमाइज निकाल्ने, होइन? अब कतिजनाले चाहिँ मेकानिक्सबाट पनि गर्नुहुन्छ, मेकानिक्सबाट गर्नुहुन्छ भने पनि ठिकै छ। जो अलिकति फिजिक्समा स्ट्रङ हुनुहुन्छ, उहाँहरूले मेकानिक्स पनि गर्दा हुन्छ। अब सिम्प्लेक्स मेथड चाहिँ अलिकति ध्यान दिएर चाहिँ गर्नुपर्छ, फेरि बिग्रिन सक्छ अलिकति नआत्तिकन, किनभने 5 मार्क्समा आउने क्वेसन हो नि त। 5 मार्क्समा स्योर आउने क्वेसन हो, अनि यसैलाई बिगाऱ्यो भने त हुँदैन। त्यस कारण यसलाई मजाले एकदम बिस्तारै गर्नु होला है। अब यो किनभने सिम्प्लेक्स मेथड हाम्रो यता अगाडि हामीले हेरेको थियौँ प्रोभाबिलिटी स्ट्याटिस्टिक्सबाट रिग्रेसनहरू। अब यो क्वेसनहरू फिक्स क्वेसनहरू हो र सजिलो खाले क्वेसनहरू हो। अब यसलाई चाहिँ एकदमै ध्यान दिएर पनि गर्नुपर्छ क्या, किनभने क्यालकुलेसन इरर आउन सक्छ। ल है, अब हामी ग्रुप सीमा जान्छौँ। ग्रुप सीमा मैले अघि भनिसकेँ, तिनवटा लङ क्वेसन आउँछ, 8 मार्क्सको तिनवटा लङ क्वेसन आउँछ, होइन त? तिनवटा लङ क्वेसनमा अब कहाँ कहाँबाट आउँछ त? क्यालकुलसबाट एउटा आउँथ्यो, एनालाइटिकल जियोमेट्रीबाट, अब त्यहाँ चाहिँ भेक्टरबाट, ट्रिगोनोमेट्रीबाट, त्यहाँबाट एउटा क्वेसन आउँछ है। अब फर्स्ट क्वेसन कस्तो आउँछ ल हेर्नु, क्वेसन नम्बर 20मा कस्तो आउँछ? यही प्याटर्न आउने हो भोलि, भोलि यही प्याटर्न आउने हो, ढुक्क भयो हुन्छ, यस्तै खाले क्वेसन आउने हो। Binomial theorem, sequence and series र म्याट्रिक्सबाट आउँछ। अब म्याट्रिक्समा के के आउँछ त? मैले अघि भनिदिइसकेँ, होइन? हामीलाई थाहा छ, Cramer's rule, inverse method, row equivalent method, अनि अगमेन्टेड मेट्रिक्स भनेको के हो, कुन बेला म्याट्रिक्सको सोल्युसन आउँछ, नो सोल्युसन कुन बेला हुन्छ, त्यो कुरा अलिकति बुझ्नुपर्छ म्याट्रिक्सबाट चाहिँ। अब बाइनोमियल थ्योरम, तपाईँहरूले बाइनोमियल थ्योरम अहिलेसम्म पनि अब गाह्रो लागिरहेछ, कसरी गर्ने भन्नुहुन्छ भने मेरो भिडियो हेरे हुन्छ। एउटा मात्र छोटो छ, त्यो भिडियो हेर्नु भने बाइनोमियल थ्योरमको 20 नम्बरको ए मार्क्स मिलिसक्यो नि त, 3 मार्क्समा मिलिसक्यो। त्यति हो कुरा। कस्तो आउँछ भन्दाखेरि what is the middle term भनेको के हो, total term in the expansion कसरी निकाल्ने, जेनरल टर्म कसरी निकाल्ने, अनि फ्री फ्रम एक्सको टर्म कसरी निकाल्ने, find the coefficient of x power 6, x power 8, अब यस्तो कोफिसियन्टहरू कसरी निकाल्ने, त्यो क्वेसनहरू सबै मैले त्यहाँ डिस्क्राइब गरेको छु। क्वेसन नम्बर 20को एमा आउने क्वेसन यस्तै हो, ढुक्क हुनुहोस्, यही क्वेसन आउने हो। प्याटर्न सबै यही हो, मात्र अब यहाँ फङ्सन चेन्ज होला, यही क्वेसन नै आउन सक्ला, केही थाहा छैन। एडिसनल क्वेसनहरूमा हेर्नुभयो भने यस्तो खाले प्रुभ गर्ने क्वेसनहरू आएको हुन्छ, तर जेनरली प्याटर्न अहिलेको केही समयको ट्रेन्ड हेर्दाखेरि यस्ता खाले बढी सोधिरहेको छ। त्यस कारण चाहिँ यो सक्ने, यसलाई चाहिँ अलिकति पहिला यो सबै इम्पोर्टेन्ट क्वेसन गरेपछि बल्ल गर्ने हो क्या यो क्वेसनहरू। सुरुमा यसमा टाइम लस गरेर 4-5 घन्टा टाइम लस गर्ने होइन, ओन्ली लिमिटेड our left, कुरा बुझ्नु होला है। जता पाए त्यतै पढ्ने नै होइन, नआउने क्वेसन त अहिले हेर्ने होइन के, पहिला चाहिँ आउने क्वेसन सक्ने हो, ढुक्क भएर बस्ने हो, कन्फिडेन्स भएर बस्ने हो, अनि बल्ल एक्स्ट्रा क्वेसनहरू हामीले प्र्याक्टिस गर्नुपर्छ। अब अर्को स्योर मार्क्स। अब स्योर मार्क्स मैले भनिदिइसकेँ, यो 3 मार्क्स कन्फर्म बाइनोमियल थ्योरमबाट त्यो क्वेसन आइहाल्यो है। त्यसरी नै म्याथमेटिकल इन्डक्सनबाट 3 मार्क्स स्योर अर्थात् 2 मार्क्स। अब त्यो क्वेसनको लेन्थ अनुसार हुन्छ, 2 मार्क्स वा 3 मार्क्स रहेछ। अब मैले यहाँ लेखेको छु, यति क्वेसन प्र्याक्टिस गऱ्यो भने इन्डक्सनबाट सकियो, 3 मार्क्स आइहाल्यो। यति कन्सेप्ट तपाईँ बुझ्नु पऱ्यो, कन्सेप्ट क्लियर हुनु पऱ्यो है। फेरि कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो। कन्सेप्ट क्लियर छैन भने तपाईँहरूले भिडियो गरेर हेर्दा हुन्छ, त्यहाँबाट तपाईँहरूले म्याथ इन्डक्सनको यति क्वेसन प्र्याक्टिस गर्नुहोस्, जानुहोस्, 3 मार्क्स आइसक्यो। अब यसमा मैले एडिसनल एउटा चाहिँ सिक्वेन्स एन्ड सिरिजबाट 1 मार्क्समा अगाडि पनि मैले त्यहाँ यदि भनेको छैन भने तपाईँहरूले यो फर्मुला चाहिँ याद हुनुपर्छ।
Summation of n, summation of n square, summation of n cube। Natural नम्बरको सम निकाल्ने n n plus 1 by 2 हुन्छ। एन स्क्वायर अथवा स्क्वायर अफ नेचुरल नम्बरको सम निकाल्ने फर्मुला यो हुन्छ। क्युबको सम निकाल्ने फर्मुला यो हुन्छ। यो एक एक मार्क्समा आउँछ है, अगाडि नै आउँछ यो क्वेसन। र अब तपाईँहरूले म्याथमा इन्डक्सन जानिसक्नुभयो, कहिलेकाहीँ यदि क्वेसन गाह्रो आयो भने यस्तो टाइपको क्वेसन आउन सक्छ। यो पनि तपाईँहरूले भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सिक्वेन्स एन्ड सिरिज होइन, सिक्वेन्स एन्ड सिरिजको मैले यस्तो खाले क्वेसन प्याटर्न गरिदिएको छु। त्यति एउटा भिडियो पढेपछि पुग्यो, कहीँ केही गर्नै पर्दैन। सिक्वेन्स एन्ड सिरिज भनेर त्यहाँ राखिदिएको छ। त्यो क्वेसन हेर्नु, सल्भ गर्नु, पुगिहाल्यो। अब अर्को छ लास्टमा आउने भनेको अब म्याट्रिक्सबाट। जस्तै अगाडि हामीले म्याट्रिक्सको कुरा डिस्कस गरिसक्यो, त्यहाँ एक दुई मार्क्समा आयो भने यताबाट 3 मार्क्समा आउन सक्ला, अर्थात् यता 2 मार्क्समा आयो भने उता 3 मार्क्समा, त्यसरी रोटेट गरेर आउँछ है। यसमा त्यही आउने चाहिँ त्यही नै हो, Cramer's rule, inverse method, row equivalent method। अर्थात् कहिलेकाहीँ अब नो सोल्युसन कुन बेला हुन्छ, युनिक सोल्युसन कुन बेला आउँछ, त्यो क्वेसनहरू एक दुई मार्क्समा। अगमेन्टेड मेट्रिक्स कसरी बनाउने होइन, अगमेन्टेड मेट्रिक्सहरू कसरी बनाउने, यस्तो खाले क्वेसनहरू एक दुई मार्क्समा आउन सक्छ। ल, अब यसबाट 6 मार्क्स त मैले तपाईँहरूलाई कन्फर्म भइसक्यो नि त। 2 मार्क्स त म्याट्रिक्सबाट आउँछ। 6 मार्क्स कसरी आउने रहेछ? बाइनोमियल थ्योरमबाट 3 मार्क्स र म्याथमा इन्डक्सनबाट 3 मार्क्स, 6 प्लस 2 गर्दाखेरि 8 मार्क्स लङ क्वेसनमा आउने भयो। त्यस कारण चाहिँ यस्तो खाले क्वेसन छुटाउनै भएन। यो क्वेसन त प्र्याक्टिस गर्नै पऱ्यो। यदि तपाईँहरूले मैले यहाँ लेखेको क्वेसन प्र्याक्टिस गर्नु भएन भने भोलि यही प्याटर्न आउने हो, ढुक्क भयो हुन्छ। ल, अब हामी क्वेसन नम्बर 20को लङ क्वेसन भयो है। क्वेसन नम्बर 20 पछाडि हामी जान्छौँ। Question number 21। Question number 21मा चाहिँ 8 मार्क्सको क्वेसन छ, भेक्टर्स, त्रिकोणमेट्रिक, कोनिक सेक्सनबाट होइन। यसबाट चाहिँ अगाडि पनि मैले के के आउँछ भनिदिइसकेँ, त्यसैबाट हेर्नुहोस्। अब क्वेसन नम्बर 22 भनेको सबभन्दा लास्ट क्वेसन। लास्ट क्वेसनमा आउने भनेको सेम 22मा एमा रेट मेजरबाट, एप्लिकेसन अफ डेरिभेटिभको रेट मेजरबाट यो क्वेसनहरू आउने भयो। रेट मेजरबाट चाहिँ एप्लिकेसन अफ डेरिभेटिभको यो क्वेसन कस्तो सर्कुलर सेपको, कोनको, सिलिन्डरको, स्फियरको। अनि यो क्वेसन बढी सोधिरहेको छ। A curve y square is 8x changes its abscissa and ordinate at the same rate. The ordinate is double of its abscissa. Justify with calculation। यस्तो खाले क्वेसनहरू आइरहेको छ है, ट्रेन्डिङमा छ यो क्वेसनहरू। त्यस कारण चाहिँ यो क्वेसन छुटाउनु भएन। अब एन्टी डेरिभेटिभको लागि त्रिकोणमेट्रिक अर पार्सियल फ्र्याक्सनबाट alternate to question number 18 भनेको मिनिङ चाहिँ क्वेसन नम्बर 18मा यदि कस्तो आउँछ, हामीले क्वेसन नम्बर 18 मैले तपाईँहरूलाई यहाँ भनेको छु नि, क्वेसन नम्बर 18मा यो क्वेसनहरू हेर्नुहोस् है। यहाँ क्वेसन नम्बर 18को मैले यो कुरा, यो क्वेसन मैले यहाँ देखाइरहेको छु नि, यो हो। यो भनेको त्रिकोणमेट्रिक फङ्सन र ऱ्यासनल फ्र्याक्सनबाट यो क्वेसनहरू क्या। अब यो क्वेसनमा चाहिँ तपाईँहरूले छुटाउनै नहुने क्वेसनहरू हो यिनीहरू है। अब यसको कस्तो हुन्छ भने यता चाहिँ त्रिकोणमेट्रीको 18 नम्बरमा आयो भने उता ऱ्यासनलबाट आउन सक्छ, तर त्रिकोणमेट्रिक र ऱ्यासनल चाहिँ छोड्नै भएन। किन भन्दाखेरि स्योर क्वेसन हो नि त, त्यस कारण चाहिँ नछोड्नु होला है। यसमा चाहिँ अल्टरनेट गरेर आउँछ। त्यो मैले त्यहाँ दिएको क्वेसनहरू त्यति चाहिँ प्र्याक्टिस गरेको हुनु पऱ्यो, एटलिस्ट त्यति प्र्याक्टिस गर्नु पऱ्यो। डिफ्रेन्सियल इक्वेसनबाट पनि त्यही हो। अब उता लिनियर आइरहेछ भने त एक्ज्याक्टबाट आउला, उता सेपरेट भेरिएबलबाट आइरहेछ भने त होमोजिनियसबाट आउला। यसरी अल्टरनेट गरेर क्वेसन नम्बर सी, 22को सी नम्बरमा डिफ्रेन्सियल इक्वेसन। अब एडिसनल क्वेसनहरू भनेको, अब यो एडिसनल भनेको फिक्स चाहिँ छैन, तर कहिलेकाहीँ अब लपिटल्स रुलको डिफिनेसन सोध्यो भने लपिटल्स रुलबाट चाहिँ क्यालकुलेसन पार्टहरू जस्तै हामीले सल्भ गर्ने क्वेसनहरू नआइरहेको हुन्छ कि। तर एडिसनल क्वेसनको टर्ममा मैले यहाँ राखिदिएको छु। एडिसनल जस्तै एल हस्पिटल लपिटल्स रुलको क्वेसनहरू, यस्तो खाले क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। अनि गस एलिमिनेसन र गस सिडल मेथडबाट पनि दुई तिनवटा क्वेसनहरू प्र्याक्टिस गरेर जानुपर्छ, जस्तै मैले यहाँ दिएको छु। अल्सो the consistency check गर्ने, अब युनिक सोल्युसन कुन बेला, इन्कन्सिस्टेन्स कुन बेला हुन्छ, इन्फाइनाइटली सोल्युसन कति बेला आउँछ होइन, मेनी सोल्युसन कुन बेला हुन्छ, यसरी टेस्ट गर्नुपर्ने हुन्छ। अनि डायगोनली डोमिनेन्ट गराउनु पर्ने हुन्छ। डायगोनली डोमिनेन्टको कुरा चाहिँ यसमा आउँछ है। डायगोनली डोमिनेन्ट कसरी गर्ने भन्ने कुराहरू अब यो गस सिडलबाट अलिकति त्यहाँ सोधिरहेको हुन्छ, भनेको छ कि छैन डायगोनल डोमिनेन्ट, यस्तो खाले क्वेसनहरू आउँछ। त्यस कारण चाहिँ यदि तपाईँहरूले यहाँ जति पनि क्वेसन प्रोभाइड गरेको छ, यो क्वेसन यदि प्र्याक्टिस गरेर जानुभयो भने 100% 50 to 65 marks 100% हो। किन भन्दाखेरि यही क्वेसनको प्याटर्न हो, प्याटर्न यही हो, क्वेसनको टाइप पनि यही हो, मात्र भ्यालु चेन्ज होला। तपाईँहरू ढुक्क भएर गयो हुन्छ, कुनै शङ्का गर्नुपर्ने छैन यसमा। त्यस कारण चाहिँ तपाईँहरूको लागि नै भनेर यो भिडियो मैले बनाएको छु। यदि तपाईँहरूले यस्तो भिडियो आउँदो दिनहरूमा चाहनु भएको छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो भिडियो चाहिएको छ। यदि तपाईँहरूले धेरैभन्दा धेरै माया दिनुभयो भने अझै हामीलाई पनि के हुन्छ, उत्साह हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूको लागि यो भिडियो एकदमै, यहाँको क्वेसनहरू एउटा पनि नछोड्नु होला, एउटा पनि नछोड्नुहोस्। तपाईँहरूको 100% तपाईँहरूले भोलि मलाई भन्नुहुनेछ कि सर यस्तै क्वेसन थियो, यही क्वेसन थियो। त्यस कारण चाहिँ मोस्ट एक्सपेक्टेड क्वेसनहरू लास्ट डेको रिभिजनको लागि हो। त्यस कारण चाहिँ यहाँबाट छुट्नुभयो भने गयो, अरू अनावश्यक पढेर काम छैन अहिले, होइन? अहिले पढ्ने भनेको हाम्रो प्याटर्न कस्तो छ, कस्तो खाले क्वेसन आउँछ, कसरी ट्याकल गर्ने त्यसलाई। त्यस्तै खाले क्वेसन प्र्याक्टिस गरेपछि नै त हामी इक्जाममा गर्न सक्छौँ। यदि हामी नयाँ क्वेसन प्र्याक्टिस गऱ्यौँ भने हामीलाई गाह्रो हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले यो क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोला। छोटो समय छ, एकदमै प्र्याक्टिस गर्नुहोस्, बुझेर गर्नुहोस्, यस्तै क्वेसन आउने हो। त्यस कारण चाहिँ यहाँसम्म हेर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।